NNS vlog. आज चाहिँ स्पेसल भ्लग हुनेछ र अहिले चाहिँ हामी धरान 15 स्थित खोरिया बस्तीको यो क्रिकेट स्टेडियममा आइसकेको छौँ र हजुरहरूले देख्न सक्नुहुनेछ यहाँ प्लेयरहरू क्रिकेट खेल्दै हुनुहुन्छ। अस्ति केही हप्ता अगाडि यहाँ पारस खड्काज्यू पनि आउनुभएको थियो, क्यानको अध्यक्ष। अब यो क्रिकेट स्टेडियमलाई उहाँले निर्माण गर्ने सल्लाह पनि गर्दै हुनुहुन्थ्यो र अब हामी यो ग्राउन्डमा अब केही छलफल गर्नेछौँ र यहाँको प्लेयरहरूसँग केही यो ग्राउन्डको बारेमा सोध्नेछौँ। र आजको भ्लग चाहिँ हाम्रो होली स्पेसल रहेको छ र हजुरहरूले यदि NNS भ्लगलाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नुभएको छैन भने चाँडोभन्दा चाँडो हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर र अरू भ्युअर्सको सामु पनि पुर्याइदिनु हुन म अनुरोध गर्दछु। सानो त पर रहेछ नि त। यता यता हाम्रो केटाहरूलाई देखाउनु।
बलिङ गरे। एक रन।
यहाँ भास्करहरूको देखाइदिनु।
यो बलिङ हेरौँ। फाइनली म्याच सकेको छ।
हामी यहाँ जित्ने प्लेयरसँग इन्टरभ्यू लिन गइरहेको छौँ। उहाँ हुनुहुन्छ आजको म्यान अफ the match हुन सफल हुनुभएको छ हाम्रो पार्थु मन्ना।
म्यान अफ the match भनौँ न।
नमस्ते सबैजनालाई। आज होली उपलक्ष्य गरेर हामी सबैजना यहाँ क्रिकेट खेल्न आएको थियो। हामीहरू जितिसकेको छु अनि त्यसको लागि अहिले भर्खर होली पनि मनाउनु सुरु भइसकेको छ। अनि सबैजना धरानलाई अनि होल नेपाललाई ह्याप्पी होली!
ल बधाई छ।
ल बधाई छ। पछि हामी यो खोरिया बस्ती क्रिकेट ग्राउन्डदेखि धरान 8 तर्फ जाँदैछौँ, शहीद रत्न मार्ग। र अहिले हामी हाइलर रोडमा आइसकेको छौँ। हजुरहरूले यदि NNS भ्लग्सलाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नुभएको छैन भने चाँडोभन्दा चाँडो अरू भ्युअर्सको सामु पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आज गुड फ्राइडे, होली, फागु पूर्णिमा भनेर पनि यसलाई नामाकरण गरिएको छ। देख्न सक्नुहुनेछ यो चाहिँ हाइलर रोड इन्जिनियरिङ क्याम्पसको माथिल्लो बाटोमा पर्दछ। र हामीले हजुरहरूलाई योभन्दा अगाडिको भ्लगमा पनि यस हाइलर रोडको बारेमा भनिसकेको छौँ। यदि हजुरहरूले हेर्नुभएको छैन भने NNS भ्लग्सलाई क्लिक गरेर सर्च गरेर युट्युबमा हेर्न सक्नुहुनेछ। र आजको भिडियो सम्पूर्ण होलीको बारेमा रहेको छ म भन्न चाहन्छु। र यो धरान 15को देख्न सक्नुहुनेछ हजुरहरूले। र आज चाहिँ म पुरै ब्ल्याक ड्रेसमा रहेको छु आज, किनकि मैले होली नखेल्ने निर्णय गरेँ। आजको भ्लगमा चाहिँ तपाईँहरूले सम्पूर्ण धरानको भ्यूहरू, हामी धरानीहरू कसरी होली खेल्छन् र कसरी रम्छन् भनेर हजुरहरूलाई भ्लग सामु देखाउन गइरहेको छु।
चारधाम धार्मिक पर्यटन केन्द्र आइसकेको छौँ। यहाँ चाहिँ लामा तामाङहरूको दाह संस्कार पनि गर्ने ठाउँ रहेको छ। हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँ एकदमै सजावट, परिपूर्ण सजावट। यो चाहिँ धरान 8 स्थित पुलको भत्किएको पुल देख्न सक्नुहुनेछ। यहाँ विभिन्न तोरणले सजावट गरेको यो धार्मिक बौद्ध चारधाम, जहाँ दाह संस्कार पनि गरिन्छ लामा तामाङहरूको। आज हामी सम्पूर्ण धरानमा घुम्ने हाम्रो योजना रहेको छ र आज होली भएकोले आजको होली स्पेसल भ्लगलाई साथ सपोर्ट गरिदिनु हुन्छ भन्ने म सम्पूर्ण भ्युअर्सहरूप्रति आशा गर्दछु। यो गौतम बुद्धको हाम्रो यहाँभित्र गौतम बुद्धलाई राखिएको छ, सिद्धार्थ गौतम देख्न सक्नुहुनेछ। एकदमै राम्रो स्ट्याचु बनेको छ यो। म जानकारी गराउन चाहन्छु, यसको स्थापना चाहिँ 2055 सालमा नै भएको थियो। यो चाहिँ धरान 8मा रहेको छ, जुन ठाउँलाई बौद्ध दाह संस्कार स्थल चारधाम पर्यटन केन्द्र पनि यस ठाउँलाई बौद्ध दाह संस्कार स्थल चारधाम पर्यटन केन्द्र धरान 8 भनेर पनि हजुरहरूले चिन्न सक्नुहुनेछ। यो चाहिँ विशेष लामा तामाङहरूको दाह संस्कार यहाँ गर्ने रहेको छ। ल हजुरहरू यहाँ मलामी आउँदाखेरि यहाँ बस्नु पनि सक्नुहुनेछ। अब चाहिँ हामी हजुरहरूलाई दाह संस्कार गर्ने ठाउँतर्फ लान गइरहेको छौँ। एकदमै शान्त वातावरणमा रहेको यो ठाउँ धरान 8 स्थित पुल, भत्केको पुल छेउ नजिकै पर्दछ पनि रहेको छ। र अहिले चाहिँ हामी यो झुलुङ्गे पुलमा आइसकेको छौँ। यो चाहिँ बौद्ध चारधामको भित्र रहेको छ। हजुरहरू पनि यदि आउन सक्नुहुनेछ। यहाँ चाहिँ बौद्ध धर्म लामा तामाङहरूको दाह संस्कार गर्ने ठाउँ रहेको छ र दाह संस्कार गर्ने ठाउँ यो पुल पारी रहेको छ। त्यो पनि हजुरहरूलाई म सकेसम्म देखाउन चाहन्छु। यो पुल रहेको छ झुलुङ्गे पुल, हजुरहरूले देख्न सक्नुहुनेछ। एनएनएस मार्फत हजुरहरूले सम्पूर्ण धरानको बारेमा जानकारी लिन सक्नुहुनेछ। देखि यो तल्लोपट्टि रहेको छ। सुन्दर वातावरणले भरिएको यो दाह संस्कार गर्ने ठाउँ एकदमै शान्त र सुन्दर रहेको छ। देखाउन गइरहेको छु। यो पर देखिरहेको हजुरहरूले यहाँ लामा तामाङहरूको दाह संस्कार गर्न सक्नुहुनेछ। केही मिनटको स्कुटी यात्रा पछि हामी धरान 8को शहीद रत्न मार्ग आइसकेको छौँ र हामी यहाँ हजुरहरूलाई होलीको चहलपहल देखाउन खोजिरहेको छौँ। होली खेल्ने संस्कार भुलिसकेका जस्तो लाग्दैछ। यहाँ हुनुहुन्छ हाम्रो बोजू, यहाँ फुपू हुनुहुन्छ। योपालिको ल कस्तो योपालिको होली कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ।
तर मलाई जहाँसम्म लाग्छ योपालि अलिक होलीको चहलपहल कम छ है।
उयो माथि हेर त कति रहेछ,
माथि मात्र देखेँ, यता तलतिर।
यताबाट अघि सकेर गएको हेर्न हो।
यो चाहिँ म जन्मेको ठाउँ हो, मेरो घर, जहाँ मैले आफ्नो बाल्यकाल यही घरमा बिताएको म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी गराउन चाहन्छु। योपालिको होली कस्तो लाग्यो हजुरलाई? आलु अनि होलीमा आलु खाइदिनु हुने, अरूले सुँगुर काट्छ तपाईँ। योपालिको होली कस्तो लाग्यो तपाईँलाई?
एकदम ठिक छ यार। सुदीप, तिमी किन नखेलेको?
म खेल्नु हुँदैन नि सर योपालि।
ए हो त है।
ल ल ल, यस्तै छ 8को होली। ल भेना कस्तो लाग्यो हजुरलाई यो वर्षको होली?
एकदम दामी छ आजको होली। यो वर्ष अलिक चलपल राम्रो छ है।
तर मलाई जहाँसम्म लाग्छ योपालि अलिक चहल पहल होलीको कम छ है।
मजा आयो होली।
होली अहिले हामी धरान 8 स्थित शहीद रत्न मार्गमा आइसकेका छौँ। हजुरहरूलाई म आजको vlog special vlog, Holi special vlog रहेको छ र हामी सम्पूर्ण जानकारी एनएनएस भ्लग्सबाट हजुरहरूलाई दिन चाहन्छौँ। आजको होली एकदमै रमाइलो, धरान 8मा मान्छेहरू रमेर होली मनाउँदैछन् र अब चाहिँ हामी यो धरान 8 छोडेर अन्य वार्डहरूको पनि होली खेलेको भ्लग हजुरहरूको सामु प्रस्तुत गर्न गइरहेको छौँ। यो धरानको मेन बजार आइसकेको छौँ। हजुरहरूले देख्न सक्नुहुनेछ होलीको एकदमै भिडभाड रहेको सक्नुहुनेछ। हामी भान्चोक स्थित यो भान्चोकको मेन बजार घन्टाघरमा आइसकेको छौँ। यहाँ एकदमै होलीको राम्रो चहल पहल देख्न सक्नुहुनेछ हजुरहरूले। एनएनएस ब्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन भने जल्दीभन्दा चाँडोभन्दा चाँडो सब्सक्राइब, लाइक, सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आजको हाम्रो होली स्पेसल भ्लग रहेको छ। म सुदीप भुजेल कमेन्ट हजुरहरूको सामु प्रस्तुत भइसकेको छु र देख्न सक्नुहुनेछ यो एकदमै भिडभाड। सिङ्गर खाना भर्खर आउनु छ
बदमास भाइलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
र हाम्रो अहिले बदमास रुल्सको दाई स्टेज चढ्न गइराख्नु भएको छ। हाम्रो बदमास रुलको दाजु
फ्युजन ब्यान्डका साथीहरूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
हेर्नु सक्नुहुनेछ यो धारचोकमा एकदमै होलीको रङको चहलपहल एकदमै हाई रहेको छ।
मेरो प्यारो भाइ, यहाँको आवाज आजकल धरानमा होइन बाहिर बाहिर गुन्जिन थालेको छ।
म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी गराउन चाहन्छु। अहिले चाहिँ हाम्रो बदमास रुलको दाइले बजाउन गइराख्नु भएको छ।
होइन, let's make this Holi रमाइलो है त।
ल अहिले चाहिँ अब यहाँ ह्याप्पी होली। र हामी देख्न सक्छौँ होलीको चहलपहल धरानमा कमै मात्रामा चहलपहल यो देख्न सकिन्छ यो वर्ष। अब चाहिँ हामी धरान 10 स्थित महेन्द्र बहुमुखी क्याम्पसतर्फ जाँदैछौँ। धरान 10मा होलीको चहलपहल हल्का रूपमा देख्न सकिन्छ। पढेको क्याम्पस धरान 10 स्थित महेन्द्र बहुमुखी क्याम्पस रहेको छ र यहाँ होलीको चहलपहल देख्न सकिन्छ हल्का रूपमा होलीको चहलपहल। धरानको होली हामीले देख्न सक्नेछौँ।
ह्याप्पी होली गाइज। चहल पहल देख्न सकिन्छ महेन्द्र बहुमुखी क्याम्पसको अगाडि। ओ भाइ, होली देख्न सक्छौँ हामी हल्का रूपमा। धरान 10मा अवस्थित रहेको छ। हजुरहरूले यहाँ आएर शिक्षा ग्रहण गर्न सक्नुहुनेछ, उच्च शिक्षा। पानी ट्याङ्की स्थित आइपुग्न आँटेको थियौँ। स्वस्तिका चोक भनेर पनि चिनिन्छ। अबको केही क्षणमा हामी पानी ट्याङ्की प्रस्थान गर्नेछौँ। म सम्पूर्ण भ्युवर्सहरूलाई जानकारी गर्न चाहन्छु। प्रभात सेकेन्डरी बोर्डिङ स्कुल है। यहाँ होलीको चहल पहल देख्न सक्नुहुनेछ, हल्का रूपमा मात्र छ योपालि धरानमा। आजको भ्लग स्पेसल होली भ्लग रहेको छ। म सम्पूर्ण भ्युवर्सहरूलाई जानकारी गराउन चाहन्छु। र यो बस्ने ठाउँ रहेको छ, हाम्रो प्रहरी मित्रहरू बसिराख्नु भएको छ सुरक्षा दिनको लागि। त्यो चाहिँ यहाँ पार्टी हुँदैछ कामबाट, यहाँ काम गर्ने यहाँ परिमोल, परिमोल ह्याप्पी होली, ह्याप्पी होली। ल गाइस, हाम्रो चाहिँ अब बबाल केटाहरूको डान्स। गोपाल वा, गोपाल वा, म पनि आउँदैछु है। ल
सुदीपको डान्स। आमामा मुसेको त ओभर छ त यार। आमामा ओभर लाग्यो है मुसेको चाहिँ।
काम गर्ने स्टाफहरू बबाल डान्स हान्दैछ है। यहाँ पार्टुवा, यहाँ अहिले चाहिँ यहाँ बबाल बबाल डान्स भइरहेछ है। यहाँ देख्न सक्नुहुनेछ रत्न रोड स्थित यो हाम्रो केटाहरूले खाजा खाने घरमा बबाल डान्स भइरहेछ है। बबाल डान्स यहाँ। आज होली सभ्य भएर सबैजना मनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्थित खाजा घर, हाम्रो केटाहरूले खाजा खाने घरमा टक्क यहाँ रमाइलो हुँदैछ, देख्न सक्नुहुनेछ। यहाँ ब्युटिफुल दिदी पनि। What's your name? What's your name?
Purnima Shrestha.
Happy Holi. Happy Holi aunty. Happy Holi baby. Say hello, hello भन छिटो। हाम्रो क्युटी बहिनी यहाँ होलीमा एकदमै। ल thank you one second. यहाँ डान्स हान्दैछ है, म पनि अब डान्स हान्नु गइरहेको छु। यहाँ हाम्रो दाई हुनुहुन्छ, खतरा डान्स हान्दै हुनुहुन्छ हाम्रो दाईले। अहिले चाहिँ हामी यहाँ धरान 2 स्थित आइसकेको छौँ। कैलाश पथ धरान 3 2 पनि भन्ने गर्छ र यसलाई पुरानो बजार भनेर पनि चिन्ने गर्छ। र अब चाहिँ मान्छेहरू अब र अहिले चाहिँ हामी यहाँ धरान 3 स्थित कैलाश पथ सुनसरीमा आइसकेको छौँ र होलीको चहल पहल देख्न सक्नुहुनेछ। आजको मैले हजुरहरूलाई अघि नै भनिसकेँ, एनएनएस भ्लग्सले चाहिँ आज होली स्पेसल भ्लग लिएर आइसकेको छ र अब यता धरान 2 रहेको छ र हाम्रो यहाँ सानो बाबुले कलर बेच्दै हुनुहुन्छ, सक्नुहुनेछ।
मैले भने लगाइदिन्छ भनेर।
धरानको होलीको यो चहल पहल। ह्याप्पी होली।
नगर न केटीहरूलाई।
र हाम्रो होली एकदमै रमाइलोपूर्ण सजग ढङ्गले मनाइरहेको छौँ। हामी चाहिँ अब आज हजुरहरूलाई भनिसकेँ, आज एनएसएन भ्लगले चाहिँ सब होली स्पेसल भ्लग लिएर आउनेछ र देख्न सक्नुहुनेछ यो पुरानो बजार कैलाश पथ स्थित धरान 3मा रहेको हामी आजको होली डायरी स्वीकार्नुहोस्। यो
त्यहाँ रहेछ
यहाँ देख्न सक्छौँ हामी मान्छेहरूको एकदमै घुइँचो रहेको छ। आज मैले हजुरहरूलाई अघि नै भनिसकेँ, एनएनएस भ्लग्सले चाहिँ आज होली स्पेसल भ्लग बनाएको छ र हामी चाहिँ अहिले पुरानो बजारमा आइसकेको छौँ। यहाँ हामीले एकदमै धेरै चहलपहल देख्न सक्छौँ, मान्छेहरूको एकदमै भिडभाड र हाम्रो दिदीहरू एकदमै राम्रोसँगले होली मनाउँदै हुनुहुन्छ र सबैलाई ह्याप्पी होली। र यहाँ बबालै यहाँ धरानको माहौल एकदमै तातिसकेको छ। म सम्पूर्ण भ्युवर्सहरूलाई फेरि जानकारी गराउन चाहन्छु कि हाम्रो भ्लगलाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्। यहाँ देख्न सक्नुहुनेछ धरानको एकदमै यहाँ डान्स, यहाँ एकदमै डान्स हुँदैछ, एकदमै मानिसहरूको गुइचो देख्न सक्छौँ हामी। हेर्न सक्छौँ यहाँ मानिसहरूको एकदमै गुइचो रहेको हेर्न सक्छौँ। यहाँ हाम्रो टुरिस्ट यहाँ एकदम हाम्रो टुरिस्टहरूलाई र अहिले चाहिँ हामी देशी लाइन धरानको देशी लाइन भन्ने ठाउँमा आइसकेको छौँ। यहाँ मानिसहरूको एकदमै गुइचो देख्न सक्नुहुनेछ र बिच बिचमा होलीको कलर रहेको छ। हजुरहरू सम्पूर्णलाई अहिले चाहिँ हामी यहाँ देशी लाइनमा आइसकेको छौँ। मानिसहरूको गुइचो एकदमै देखिन सकिन्छ र हाम्रो ब्लग एनएनएस ब्लगलाई हजुरहरूले सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नुभएको छैन भने चाँडोभन्दा चाँडो गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र आजको हाम्रो डेरिज भनेको होलीको रहेको छ र बेलुन यहाँ देख्न सक्नुहुनेछ। बेलुन दाजु हुनुहुन्छ यहाँ निशान श्रेष्ठ, होलीमा एकदमै थकित अवस्थामा फर्किँदै हुनुहुन्छ उहाँ। कस्तो भयो दाइ होली? यता देख्न सक्छु। अहिले चाहिँ हामी महालक्ष्मी ज्वेलर्समा आइसकेको छौँ। यहाँ चाहिँ एकदमै सुनसान रहेको छ। यहाँ हामी एउटा क्युट डगलाई पनि देख्न सक्छौँ। उहाँले पनि होली मनाउनु भयो भन्ने मैले भर्खरै जानकारी प्राप्त गरेको छु। र यहाँको होलीको चहल पहल एकदमै सुनसान र सम्पूर्ण भ्युवर्सहरूलाई जानकारी गराउन चाहन्छु कि Dharan is a beautiful city with good people and lovely, lovely, lovely audience. We have got incredible people at Dharan. यदि हजुरहरूले एनएसएन ब्लगलाई सब्सक्राइब, लाइक, सेयर गर्नुभएको छैन भने चाँडोभन्दा चाँडो हाम्रो ब्लगलाई सब्सक्राइब गरिदिनुहोस्। र अहिले देख्न सक्नुहुनेछ धरान एउटा सुनसरी जिल्लामा पर्ने, पूर्वी भागमा पर्ने एउटा ब्युटिफुल सिटी रहेको छ, जहाँ धेरै मानिसहरू बसोबास गर्दै आइरहेका छन्। र यहाँ देख्न सक्छौँ हामी होलीमा यहाँ सभ्य ढङ्गले होली खेल्दै हुनुहुन्छ अन्डा हालेर। हाम्रो धरानीहरू यस्तै हुनुहुन्छ, देख्नुहोस् यहाँ अन्डा हाम्रो दाजुभाइहरू सभ्य ढङ्गले होली खेल्दै हुनुहुन्छ। Happy Holi all of you. यो वाणिज्य ब्याङ्क छेउमा आइसकेको छौँ। अब चाहिँ होलीको लगभग लगभग अन्तिम अन्तिम अवस्था आइसकेको छ, किनकि अहिले दिनको 4 बजिसकेको छ र अब चाहिँ मानिसहरू बिस्तारै होली खेल्न बन्द गरेर आफ्नो नुहाइधुवाइमा लाग्नुहुनेछ भन्दै अहिले चाहिँ हामी दोकानतर्फ जाँदैछौँ। दाजुको वर्क देख्न सक्नुहुनेछ। होलीको बेला पनि उहाँ मेहनत गर्दै हुनुहुन्छ हाम्रो लागि, त्यही पनि हाम्रो लागि उहाँले मेहनत गर्दै हुनुहुन्छ। बोजूको लागि म सबैजना आएर यहाँ मकै खाइदिनुहोस् भन्न चाहन्छु। हामी यही धरान 2 रत्न रोड सीता मार्केटमा आइसकेको छौँ। यहाँ मान्छेहरूको थोरै चलपहल देख्न सक्छौँ। यहाँ हेर्न सक्छौँ, यहाँ सभ्य र भव्य रूपले होली मनाइराख्नु भएको छ हाम्रो दाजुहरूलाई र सम्पूर्णलाई एनएनएस ब्लग्सको आजको होली डायरिज हेरिदिनुहोस् भन्ने म सम्पूर्ण भ्युवर्सहरूलाई जानकारी गराउन चाहन्छु। यहाँ देख्न सक्नुहुनेछ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू सभ्य र भव्य भएर होली मनाउँदै हुनुहुन्छ। यही नै हो धरानीहरूको कर्म र धर्म भनेकै। अब चाहिँ हामी दोकानबाट निस्किँदैछौँ। अब चाहिँ हाम्रो इन्डिङ पार्ट, अब भ्लगको अब हामी अन्तिम अन्तिममा आइसकेको छौँ। अरू भिडियो हेर्न चाहनुहुन्छ भने एनएनएस भ्लग्सलाई चाहिँ हजुरहरूले सब्सक्राइब, लाइक, सेयर, कमेन्ट र अरू भ्युवर्सको सामु पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब चाहिँ हाम्रो इन्डिङ पार्ट अब चाहिँ हुन आँटेको छ, त्यही जानकारी गराउन चाहन्छु म भ्युवर्सहरूलाई। भ्लगको हामी अन्तिम अन्तिम पार्टमा आइसकेको छौँ। दिनको 4 बजिसकेको छ र अब चाहिँ मानिसहरूको चहल पहल पनि कम कम हुँदै गइरहेको म देख्न सक्छु, किनकि दिनको 4 बजिसकेको छ र हामी अब जाँदैछौँ घरतर्फ। यहाँ मानिसहरूको थोरै चहलपहल देख्न सकिन्छ। अहिले दिनको 4, 4:30 भइसकेको छ र मानिसहरूको चहलपहल कम कम हुँदै गइरहेको छ धरानमा। Dharan is a beautiful city with beautiful and lovely, beautiful city with lovely people. We can see many girls. Gorkha Friends Cinema अगाडि आइसकेको छौँ। फ्रेन्च सिनेमा अगाडि आइसकेको छौँ। अहिले होस्टेल 3 र एन्जेली एम्बापेको बायोपिक मुभी चलिरहेको छ। हजुरहरू आएर हेर्न सक्नु। अब हामी चाहिँ दिनभरिको होलीको दृश्य खिचेर NSN vlog चाहिँ घर आइसकेको छौँ। एकदमै दिनभरिको होलीको दृश्य खिचेर घर आइसकेको छौँ। अब चाहिँ भ्लगको हामी अन्तिममा छौँ र इन्डिङ पार्ट यही नै रहेको छ। हजुरहरूले अरू पनि भिडियो हेर्न चाहनुहुन्छ भने NSN भ्लगलाई चाहिँ सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् भन्ने म अनुरोध गर्दछु र आजको भ्लग यति नै। हस्त, नमस्ते, धन्यवाद।